Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता धीरेन शाक्यको छोरी पनि चलचित्रमा आउने तयारीमा। रवि लामिछाने र निकिता पौडेलले जिते कोरोना भाइरसलाई। 70 लाखभन्दा धेरै पटक हेरियो अनमोल के.सी र सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर तिनलाई। नायिका आँचल शर्मा चलचित्र निर्माणको तयारीमा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको पहिलो चलचित्र लुट हो। हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9846591535। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
नेपाली कथानक चलचित्र कर्जा, प्रतिज्ञा, सिमाना, जन्म जन्म, भीष्म प्रतिज्ञा, जुनतारा, विषालु, छहारी, जमिन, राजकुमार, देउराली, भगवान लगायतका दर्जनौं नेपाली चलचित्रहरूमा अभिनय गरी नेपाली चलचित्रको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका अभिनेता हुन् अभिनेता धीरेन शाक्य। आफ्नो समयमा नेपाली चलचित्रको बजारमा चर्चा र सफलताको शिखरमा रहेका अभिनेता धीरेनलाई नेपाली दर्शकहरूले ह्यान्डसम अभिनेताको रूपमा चिन्ने गरेका छन्। एक समय नेपाली चलचित्रका महानायक राजेश हमालका प्रतिस्पर्धाका रूपमा लिइने गरिएका उनै अभिनेता धीरेन पछिल्लो समय चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आएका छन्। अभिनेता धीरेन चलचित्रको काँचको पर्दाबाट टाढा रहँदै आए पनि उनी नेपाली चलचित्र क्षेत्रमै सक्रिय रहँदै आएका छन्। पछिल्लो समय अभिनेता धीरेनले छोरीको नामबाट खोलेको कम्पनी जस्मिन फिल्म्सबाट चलचित्रको छायाङ्कनको लागि चाहिने उपकरणहरू भाडामा दिने काम गर्दै आएका छन्। त्यसैगरी उनी बेलाबखत विभिन्न म्युजिक भिडियोहरूमा पनि देखिँदै आएका छन्। छोरी जस्मिनको नामबाट आफ्नो घर कम्पनी खोलेका अभिनेता धीरेन शाक्यका दुई छोरी रहेका छन्। यसै क्रममा पहिलो पटक पिता धीरेन शाक्यको साथमा मिडियामा आएकी जेठी छोरी जस्मिन शाक्यले आफूलाई पनि चलचित्रमा आउने रहर बिस्तारै जागेको बताएकी हुन्। अभिनेता भुवन के.सीका छोरा अनमोल के.सी, नायिका झरना थापाकी छोरी सुहाना थापा, निर्देशक शोभित बस्नेतका छोरा सलोट बस्नेत लगायतले नेपाली चलचित्रको बजारमा डेब्यू गर्दै आफ्नो पहिचान बनाउन सफल भइसकेको अवस्थामा अभिनेता धीरेनकी छोरी जस्मिनले पनि नेपाली चलचित्रमा आउने रहर व्यक्त गरेकी हुन्। त्यसैगरी अभिनेता धीरेनलाई पनि चलचित्रमा छोरीको रुचि भए आफ्नो तर्फबाट कुनै रोकटोक नभएको उनले बताएका छन्। सञ्चारकर्मी रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेलले कोरोना भाइरसलाई जित्न सफल भएका छन्। दुई साता अघि लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने र चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष तथा चलचित्र निर्मात्री निकितालाई कोरोना पोजिटिभ देखिएको सञ्चारकर्मी रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। सञ्चारकर्मी रवि लामिछानेले आफू र श्रीमती निकिता पौडेललाई कोरोना संक्रमण भएको जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेका थिए, गत मङ्गलबार रातिबाट हल्का ज्वरो आएपछि हिजो PCR test गर्दा म र निकिता दुवैमा कोरोना पोजिटिभ देखिएको छ। हामी दुवैको स्वास्थ्य सामान्य छ। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्दछ। घरमा हामी दुई मात्र छौँ, त्यसैले धेरै समस्या छैन, तर घरमा वृद्धावस्थाका सदस्यहरू हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ भन्दै उनले आफूहरूलाई कोरोना पोजिटिभ देखिएको जानकारी गराएका थिए। यसै क्रममा विगत दुई सातादेखि आइसोलेसनमा रहँदै आएका रवि र निकिताको कोरोना रिपोर्ट नेगेटिभ आएको जानकारी सञ्चारकर्मी रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत नै दिएका हुन्। रविले सामाजिक सञ्जालमा आफू र पत्नी निकिता कोरोनाबाट मुक्त भएको जानकारी दिँदै लेखेका छन्, 14 दिनको कठिन आइसोलेसनबाट आज मुक्ति मिल्यो। केही बेर अघि मात्र हामी दुवैको PCR report negative आएको जानकारी प्राप्त भयो। विभिन्न माध्यमबाट हामीलाई स्वास्थ्य लाभको कामना गर्नुहुने सम्पूर्णमा एकमुष्ट धन्यवाद छ। निरन्तर स्वास्थ्य सल्लाह प्रदान गरिदिनुहुने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे, रविन्द्र शमशेर तथा डाक्टर विश्वनाथ कोइराला ओम अस्पतालप्रति आभार प्रकट गर्दछौँ। सोचे चाहिँ कोरोना रहेनछ लेखेका छन्।
निर्देशक दयाराम दाहालको निर्देशनमा निर्मित चलचित्र दाइजोबाट अभिनय यात्रा सुरु गरी छोटो समयमै नेपाली रजतपटमा चर्चा र सफलता बटुल्न सफल भएकी नायिका हुन् नायिका झरना थापा। नेपाली चलचित्रका सदाबहार नायक भुवन केसी अभिनीत चलचित्र दाइजोमा अभिनय गर्दै नेपाली चलचित्रको रङ्गीन संसारमा प्रवेश गरेकी नायिका झरनालाई सफल नायिकाको रूपमा लिइने गरिन्छ। चलचित्र धर्मसङ्कट, ए मेरो हजुर, दुःख सुख, हामी तीन भाइ, तकदिर, पाहुना, मुङलान, कहाँ छौ कहाँ, गोर्खाली, खलनायक लगायतका दर्जनौं सफल चलचित्रहरूमा अभिनय गरी लाखौं नेपाली चलचित्रका दर्शकहरूको मन जित्न सफल भएकी नायिका झरनाका चलचित्रहरू ए मेरो हजुर, दुःख सुख, मुङलान, हामी तीन भाइ लगायतका चलचित्रहरूले उनलाई नेपाली चलचित्रको बजारमा एउटा छुट्टै पहिचान दिलाउन सफल भएको थियो, जुन चलचित्रहरू निकै लोकप्रिय रहेका थिए। सुन्दर नृत्य र अभिनय कलाले लाखौं दर्शकहरूको मन जित्न सफल भएकी नायिका झरना थापाले चलचित्र ए मेरो हजुर दुईबाट नायिका हुँदै निर्देशनको यात्रामा हात अगाडि बढाएकी थिइन्। निर्देशक शिव रेग्मीको निर्देशनमा निर्मित र नायिका झरना थापा र नायक श्रीकृष्ण श्रेष्ठ अभिनीत चलचित्र ए मेरो हजुरको नाम राखेर निर्देशन यात्रा सुरु गरेकी नायिका झरनालाई उक्त चलचित्रले पनि एक सफल नायिकाको साथसाथै एक सफल निर्देशकको परिचय दिलाउन सफल भएको थियो। जुन चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिनमान बनिया, सलोन बस्नेतको मुख्य भूमिका रहेको थियो। त्यसैगरी चलचित्र ए मेरो हजुर दुईको सफलतापछि नायिकाबाट निर्देशक बनेकी झरना थापाले चलचित्र ए मेरो हजुर तीनको निर्देशन गरेकी थिइन्, जुन चलचित्रले पनि नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो भने यसै चलचित्रबाट डेब्यू गरेकी नायिका सुहाना थापाको डेब्यू पनि सुखद बन्न पुगेको थियो। चलचित्र ए मेरो हजुर तीनमा नायिका सुहाना थापा र अनमोल के.सीको मुख्य भूमिका रहेको थियो। यसै क्रममा एकपछि अर्को गर्दै चलचित्र ए मेरो हजुर 2 र 3 को सफलताबाट हौसिएकी नायिका तथा निर्देशक झरना थापा यतिबेला चलचित्र ए मेरो हजुर 4 को निर्देशनमा व्यस्त रहँदै आएकी छिन्, जुन चलचित्रमा पनि ए मेरो हजुर 3 कै जोडी नायक अनमोल केसी र नायिका सुहाना थापाकै मुख्य भूमिका रहेको छ। निर्माण कार्यदेखि नै नेपाली दर्शकहरूमा चर्चा र प्रतीक्षामा रहेको चलचित्र ए मेरो हजुर 4 को निर्माण कोरोना भाइरसका कारण केही समय स्थगित हुन पुगेको थियो। तर यति बेला चलचित्रको निर्माण टिमले चलचित्रको निर्माणलाई पुनः अगाडि बढाइसकेका छन्। त्यस्तै चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन अन्तिम चरणमा पुगेको अवस्थामा र निर्माण टिमले चलचित्रको फर्स्ट लुक पोस्टरलाई पनि सार्वजनिक गरिसकेको अवस्थामा गत बिहिबार चलचित्र ए मेरो हजुर 3 युट्युबबाट रिलिज गरिएको थियो, जुन चलचित्रले प्रदर्शनताका नेपाली दर्शकहरूको मन जित्दै नयाँ नयाँ रेकर्ड राख्दै व्यावसायिक सफलता बटुल्न सफल भए चाहिँ युट्युबमा पनि यस चलचित्रले नयाँ नयाँ रेकर्ड राख्न सफल भइरहेको छ। दर्शकहरूमा युट्युबमा बहुप्रतीक्षित बन्न सफल भइरहेको चलचित्र ए मेरो हजुर 3ले युट्युबमा रिलिज भएको छोटो समयमै ट्रेन्डिङमा आउन सफल भएको थियो भने छोटो समयमै धेरै पटक हेरिने चलचित्रको रेकर्ड राख्न पनि सफल भइसकेको छ। गत बिहिबार बुढासुबा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको यस चलचित्रलाई यो समाचार तयार पार्दासम्म 70 लाख भन्दा धेरै पटक हेरिसकिएको छ, जसले गर्दा नेपाली चलचित्रको बजारमा नायक अनमोल के.सीको स्टारडम अन्यको भन्दा उच्च रहेको अनुमान लगाउन सकिन्छ। नेपाली रजतपटमा निर्देशक विकासराज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 4बाट नायिकाको रूपमा डेब्यू गर्दै चलचित्र अभिनय यात्रा सुरु गरेकी नायिका हुन् नायिका आँचल शर्मा। म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी यी नायिकाले पहिलो चलचित्रबाट नै दर्शकहरूको माया पाउन सफल भएकी थिइन्। नायिका आँचलले चलचित्र नाइ नभन्नु ल 4 पछि चलचित्र जोनी जेन्टलमेन, शत्रुकते, ब्ल्याक, चिङ्गे दाउ लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। त्यस्तै म्युजिक भिडियो र चलचित्रको बजारमा निकै रुचाइँदै आएकी उनै नायिका आँचलले गत वर्षको फागुन महिनामा प्रेमी उदीप श्रेष्ठसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। यसै क्रममा पछिल्लो समय लकडाउनका कारण चलचित्रका सम्पूर्ण कामहरू बन्द हुन पुग्दा म्युजिक भिडियोमा व्यस्त बन्दै आएकी उनै नायिका आँचल शर्मा पनि अब चलचित्र निर्माणको तयारीमा जुटेकी बताइएको छ। पछिल्लो समय कलाकारहरूको चलचित्र निर्माणमा आकर्षण बढ्दै गइरहेको समयमा र भुवन केसी, आर्यन सिग्देल, रेखा थापा, केकी अधिकारी, रिचा शर्मा, करिश्मा मानन्धर लगायतले चलचित्र निर्माण नै गरिसकेको अवस्थामा नायिका आँचल शर्मा पनि कोरोना महामारीको अन्त्यपछि चलचित्र निर्माण गर्ने तयारीमा जुटेकी बताइएको हो। नायिका आँचलले निर्माण गर्न लागेको उक्त चलचित्रको निर्देशनको लागि नायिका आँचल शर्माले निर्देशक मिलन चाम्सलाई प्रस्ताव गरेकी पनि बताइएको छ। यसै क्रममा नायिका आँचलले निर्माण गर्न लागेको चलचित्रबाट निर्देशनको लागि आफूलाई प्रस्ताव आएको कुरा नकार्न नसकेका निर्देशक मिलन चाम्सले आफ्नो र नायिका आँचलसँग भेट हुँदा चलचित्रकै विषयमा कुरा हुने गरेको र आँचल ढिलो चाँडो चलचित्र निर्माण गर्ने तयारीमा रहेको बताएका छन्। साथै आफूसँग नायिका आँचलसँग एक चरण चलचित्रका लागि कुराकानी भएको, तर म आफै लगातार 3वटा चलचित्र निर्देशन गर्दैछु, यसैले यी 3 चलचित्र नसकेसम्म आँचलको चलचित्रको काम सुरु गर्न मलाई गाह्रो पर्ने बताएका छन्। निर्देशक मिलनका अनुसार आँचल र उति पनि चलचित्रलाई विशेष बनाउने तयारीमा रहेको बताएका छन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल के.सीको नाम के रहेको छ? A Ghanshyam, B Hari, C Prem, D Samrat. सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।